हेर्नुहोस् अहिलेसम्म तगडा, हेर्नुहोस् आमामामा जोस जाँगर यस्तो बन्दुक हान्ने आमा। अनि यसरी ताकेर कसरी हान्नुभयो, कसरी ताक्नुभयो बन्दुकले?
सोलीभित्र
लु कसरी ताक्नुभयो?
यस्तै ताक्नुपर्छ नि त्यो सलाइले फस्टै बालेपछि बङ्गे पड्क्यो नि, बङ्गे खसायो नि।
दर्शकबिन 76-77 वर्षको आमाले बन्दुक चलाएर यसरी मारे।
अनि दिर्कै उठेर फेरि टिपेर हान्नु म त अघि पड्केको भरौँ भन्दा जानिनँ।
पड्काउनु पड्काउनु भयो, हान्नुभयो तुम्बालाई खुट्टामा।
कति
अनि तुम्बा बन्दुक हान्नुभयो होइन, बन्दुक हान्नुभयो
तुम्बाको बन्दुक हानेको आएर काट्नु भएको थियो।
खुट्टामा हान्नुभयो
कङ्ग धमालहरू आयो
होइन? बन्दुकले तुम्बालाई हान्नुभयो कि तुम्बालाई हान्नुभएको?
बाँदरलाई
ए बाँदरलाई चाहिँ हान्नुभएको।
त्यहाँदेखि आएन, बाँदर त आएन
अनि लभ गर्नुभएको कि लभ गर्नु भएन?
होइन
लभ गर्नु भएन।
भएन, कस्तो लभ कस्तो के भनौँ न।
अनि तुम्बाले यसरी गरेर आँखा झिम्काइदिनु भयो कि भएन? तपाईँलाई झिम्काउनु भयो? हेर्नुहोस् पक्कै पनि आमामामामा आमामामा तगडा। हेर्नुहोस् पक्कै पनि कसरी बन्दुक पड्काएर के के मारेका रहेछन्, कसरी बन्दुक हानेका रहेछन्, पक्कै पनि यो विषयमा उहाँसँग म जानकारी लिने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस् बुढेसकालमा पनि जोस जाँगर, आखिर कसरी हाने त बन्दुक, कसरी हाने त, कसरी पड्काए त बन्दुक, यो विषयमा कुराकानी गर्नेछु। ओ अहिलेसम्म बोस जोस जाँगर। तुम्मा तपाईँलाई अहिले छोराहरूले सबै उता युके हङकङबाट तपाईँले हेरिराख्नु भएको छ अहिले है, उहाँ टिभीमा
बाँच्ने जातिले हेरिरहेको छ,
सबैले हेरिराख्नु भएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ?
हेरिरहेको छ। अहिले राम्रो, अझै हेर्नुपर्छ मलाई आमालाई होइन। अनि जय जय होस् एकदम उनीहरू जय जय होस्
भन्न चाहनुहुन्छ।
चाहन्छु।
र तपाईँले बन्दुक कसरी, कति वर्षको उमेरमा बन्दुक हान्नुभयो?
त्यस बेला 30 वर्ष थिएँ होला,
30 वर्ष।
त्यति डरै थिएन।
केलाई हान्नुभयो? तुम्बालाई हान्नुभयो बन्दुकले?
तपाईँले कहाँ बादलले तुम्बा त कहाँ थियो नि, आधा काट्थ्यो त्यो अर्को केटासँग।
काट काट्दै थियो,
अनि उसको पाइजामा लगाएँ, झुसो टोपी कोट लगाएँ, एकपट्टि बन्दुक एकपट्टि त्यो डढेको उही पहाड जस्तै। अनि मुढाले ड्याङ ड्याङ गरेको त त्यही पो लुकेको रहेछ बादल त। खेदे मेरो खेदे मध्येमा यो टोटा भरेको थियो टोटल यसो चलाएर बच्चाले ठ्यास्सै पारेर बङ्ग पड्क्यो कि तर फ्याँकेको छु। बेहोस भयो नि एकखेप त, थुटुटुटुटु काम्दैन त बेहोस भयो। अनि दिर्कै उठेर फेरि टिपेर हान्नु म त अघि पड्केको भरौँ भन्दा जानिनँ।
पड्काउनु पड्काउनु भयो, हान्नुभयो तुम्बालाई खुट्टामा।
के त भनेको
अनि तुम्बा बन्दुक हान्नुभयो होइन, बन्दुक हान्नुभयो
तुम्बाको बन्दुक हानेको आएर काट्नु भएको थियो।
खुट्टामा हान्नुभयो
कङ्ग धमालहरू आयो
होइन? बन्दुकले तुम्बालाई हान्नुभयो कि तुम्बालाई हान्नुभएको?
बाँदरलाई
ए बाँदरलाई चाहिँ हान्नुभएको।
त्यहाँदेखि आएन, बाँदर त आएन, त्यहाँदेखि काबु आएन।
आएन त्यहाँबाट। कसको लुगा लाएर जानुभयो अरे तपाईँ त्यतिखेर?
म पाइजाम उयो आजकल छोरा मान्छेले पाइजाम लाउँदैन नि, तुम्बाको पाइजाम लगाएँ, अनि झुसो टोपी ओढेँ, झुसो टोपी अनि ऊ कोट लगाएँ, अनि खेदेँ नि हौ त्यहाँदेखि काबो।
छोरा मान्छेको लुगा लाएर बाँदरलाई मार्नुभयो, मार्नुभयो।
खै त सक्यो नि, मार्नु के मार्नु अनि
बन्दुकको गोली थियो कि थिएन?
किन हुँदैन टोटल भन्दैछु।
हजुर
मसिनो ऊ गेडा हुन्छ नि टोटी, त्यो टोटा बन्दुक सोलीभित्र लाउनुपर्छ नि,
के को? ओ अनि यसरी ताकेर कसरी हान्नुभयो, कसरी ताक्नुभयो बन्दुकले?
सोलीभित्र
लु कसरी ताक्नुभयो?
यस्तै ताक्नुपर्छ नि त्यो सलाइले फस्टै बालेपछि बङ्गे पड्क्यो नि, बङ्गे खसायो नि।
अनि बाँदर मऱ्यो?
के को लागे पो मर्छ। अन्त आएन, त्यहाँदेखि आएन।
लागेन।
मेरो ठुलो छोरा सानो थियो, कसले सानो छोरो लाउ
बाँदर चाहिँ किन आउँथ्यो त्यहाँनिर? तपाईँलाई किन जिस्काउनु आउँथ्यो होला तपाईँलाई बाँदर?
बाँदरले जिस्काउन आउँथ्यो तपाईँलाई?
मकै खानु आएको, मकै खानु आएको।
ए, मकै खानु आएको? अनि कुन ठाउँमा हो यो?
मणिपुर ठाउँ यहाँ
मणिपुर, नेपाल होइन, इन्डिया पनि छ।
अब इन्डिया नि बर्मा
कत्रो कत्रो थियो बाँदरहरू
कत्रो हुन्छ, जस्तो छ जस्तो हुन्छ उत्रै हुन्छ नि हौ।
त्यतिखेर? तपाईँ 30 वर्षको हुनुहुन्थ्यो? तुम्बा
तुम्बा त 40 वर्ष।
40 वर्षको।
94 सालले।
अनि तुम्बाले बन्दुक हान्नुहुन्न थियो?
उसको बन्दुक त चलाएको त कति बँदेल खायौँ, मृग कति खाएको खाएको,
बँदेल पनि हान्नुभयो?
बँदेल कति माऱ्यो, खायो खायो।
तपाईँले बन्दुकले हान्नुभयो?
मैले कहाँ तुम्बा लाएर, कहाँ तुम्बा लाएर, कतै कतै नि खोजेको।
तपाईँले बन्दुक हान्नु भएन अनि त्यतिखेर चाहिँ?
त्यसले कहाँ अनि अनि बँदेलले पनि सकिन्छ, बँदेलले सकिन्छ। अब
आर्मीसँग लडाइँ पर्नु पऱ्यो त तपाईँ?
पऱ्यो नि हौ, झन्डै पऱ्यो। मणिपुरै हो, मणिपुर। नाली खन्दै थियो तुम्बा त, यतापट्टि नाली खन्दै थियो, नाली खन्दै थियो, भात पनि पकाउँदै थिएँ, पहाडे पटुका बाँधेको थिएँ।
मणिपुरी आर्मीले के गर्थ्यो त्यतिखेर तपाईँलाई?
के गर्यो भने त स्याहार पिएर थियो कि, स्याहार पिएर आयो, आर्मीहरू आयो, तुमसे नागा है, तुमसे नागा है, आपसे मारता है, तुमसे नागा है भन्यो कि, भनेको सुने। ओ पटुका बाँधेको, उहिलेदेखि पटुका बाँध्थेँ म त। ओ टक्कै भात पनि पकाउँदै थिएँ, के गर्दै थिएँ म, टक्कै उठेर रिसेँ, कैसा मारता है नागा, आपसे नहीं देखा, गोर्खा है, आपसे गोर्खा है, गोर्खा है, श्री नारायण बजार होगा, बोला बोला बोलौँ श्री बजार, ए बाबाले श्री नारायण बजारले बोलाउँ बोलाउँ त फटाफटी फटाफटी गयो नि, लु मारो मारो लु, आपसे नागा नहीं है, गोर्खाली है, तुमसे मारने से क्या होगा, अर्डर होगा, बोलेगा अब श्री नारायण बजार मेरा बाबा होगा, बोला बता त फटाफटी गयो नि, फटाफटी गयो, माथि पुगेछ कहाँ हो त्यति गयो। त्यस्तो त म
खेदाउनु भयो आसामको ए नागा ए के अरे
हिन्दी बोल्नु नागा भर्खर नागाहरू खेदाएको थियो त्यस बेला।
मणिपुरको आर्मीलाई कि पुलिस?
पुलिस हो क्याम्पमा बस्नेहरूलाई,
पुलिस, मणिपुरे पुलिस। नेपाली पनि थिइन्?
पुलिस होला सिआरपी भन्ने आर्मी, नेपाली एउटा राई थियो।
नेपाली पनि थियो? अनि किन तपाईँसँग चाहिँ किन त्यसरी तपाईँले चाहिँ खेदाउनु भएको?
होइन बुढानी तुम्बा नि नाली खन्दै थियो खन्दै थियो, नागा भर्खर मारिसकेको थियो, नागा घुसिस भनेर मार्नु खोजेको। नागा भनेपछि लिम्बू र नागा त एउटै रे नि, नागा एउटै रे के लिम्बू र नागा, अनि नागा भनेर मार्नु खोजेको।
ओ,
मेरो टट्टै बाहिर निस्के, कसा नागा है, हाम्रो नागा नै देखा, नेपाली गोर्खा है, आपसे कसा मारा, ल मारो मारो भनेर उफ्री गयो नि। ओ सिरान बजार बाबा बोला आपसे बोला भनेर खेदे नि माथिसम्म घुटुटुटुटु कुदे नि हौ, उनीहरू राइफलहरू लिएर कुदे नि हौ।
त्यतिखेर चाहिँ मणिपुरमा नागाहरूलाई चाहिँ मार्दै थियो,
अस्ति मारिसकेको नागा चम्परे कति खान्थ्यो, नागाले सबै मार्ने।
नागालाई सबै मार्ने।
अन्त गाउँमा घुसेको रहेछ यिनीहरू भनेको थियो नि उनीहरू, भनेर त खेर ल्याएको, तिनीहरू मारेको मारेको खै
अनि मारेर किन मारेको रहेछ नागाहरूलाई? अनि त्यो मारेर के गर्थ्यो उनीहरूले?
गर्मी भयो के मारिसक्यो नि, अब के मारिसक्यो
सक्यो। नेपालीले पनि मार्यो।
नेपालीले के उनीहरू नागाहरू, हामीले लिम्बू र नागा एउटै रे, अनुहार मिल्छ अरे, कोकी भनेको राई जस्तो, नागा भनेको लिम्बू
अनि कति वर्षको उमेर त्यतिखेर? 30 वर्षकै तपाईँ?
थियो कि कतिको थियो त्यहाँ, त्यति जन्मेको थिएन।
कति वर्षको? ए बिहे गर्नुभएको थिएन?
ए हो ठुलो छोरा थियो नि, यो जन्मेको थिएन।
ए 25 वर्षको हुनुहुन्थ्यो। अनि कति वर्षको उमेरमा नेपाल आउनुभयो?
25 ए यो 30 31 सालले आयौँ, 31 साल भएको।
अनि त्यसपछि नागा ए मणिपुर जानु भएन?
फेरि नि म राम्रो भन्छु, त्यो तिहारमा नि पहिले ठुलो छोराको सुकेर थिएँ, मकै जहाँ पनि गरी खानुपर्छ नि होइन।
ऊ बन्दुक हान्नु गयो, बाँदर खोज्नु खेद्नु मार्नु गयो तुम्बा होइन, बन्दुक मार्नु गयो। अनि मार्नु जाँदै थियो, पेट्रोलिङ घुम्न आएको रहेछ नेपाली आर्मीहरू। उनीहरू चाहिँ सेर्पी भनेको भिन्नै, आर्मी भनेको भिन्नै। पेट्रोलिङ घुम्न आएको रहेछ होइन, पेट्रोलिङ घुम्न आएको रहेछ। म सुकेर थिएँ। अन्त ढुक्दै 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 जाँदो रहेछ। त्यो अरू ठुलो सुबेदारको सेना बेना नि, अरू पुलिस त नानी तुम्बालाई मार्छु भनेर नानी नानी पो च्यापमा डुकिसकेको, नानी नानी पो अब टाँसिसकेको भरे भुटुटुटु चल्यो भने त उनीहरू जुक्कै उठ्छ नि, भुटुटुटु गऱ्यो भने त सबै। अन्त भरे केसिप लागेन र ठुलो सुबेदारले बोलायो, बोलायो यता जा यता ए लाई लाई भन्यो, मणिपुरी कुराबाट नि लाई भनेर
लाई भनेको त चाइनिज भाषा पो त, चाइनिज भाषा हो त्यो।
आइज भनेको बोलायो। अन्त बोलाएर थपक्कै उभियो अरे, यहाँ उभ भन्यो अरे, के हान्नु भएको भन्यो अरे सुबेदारले, ठुलो नेताले, ठुलो अनि आर्मीको ठुलो ल पेट्रोलिङ घुम्न आएको रहेछ। अनि म त बाँदर मकै खसकेर बाँदर हान्नु गएको सर, बाँदर मेजो हान्नु गएको भन्यो अरे। गोली त खै, गोली त छैन, यस्तै छ भनेर टोटा निकाल्यो अरे, दियो अरे। ए हामीहरू त यसो वरिपरि यसरी बोक्छौँ भन्यो अरे सुबेदारले, वरिपरि बोक्छौँ भन्यो अरे, यसरी बोक्छौँ त हामीहरू त गोली त भन्यो अरे। नेपाली त काम लाग्दैन, यसरी हामी जस्तो गोली बोक्नुपर्छ त भन्यो अरे। अनि सुब्दारले त्यो ठुलोले उठ आ भन्यो अरे, त्यो लुक्नेहरूलाई पुलिसहरू यत्रो बोलाएर आयो अरे, आएर यसो नगर्नु अबदेखि यो यसरी हामी जस्तो गोली बोक्नुपर्छ, गोली बोक्नुपर्छ, यसो गर्नुपर्छ भनेर सिकाइ पठायो। झनै माऱ्यो भन्दा तुम्बा त पुग्यो तल। अनि भात पकाइदियो, सुकेर पकाइदियो। पछि त मारुनी भएर आयो झारमा,
के भएर आयो?
सुब्दारमा मारुनी भएर आयो।
तुम्बा तुम्बा।
मेम्बा सुब्दार ठुलो ठालो ठुलो सुब्दार, क्याम्पको ठुलो भनेको, क्याम्पको ठुलो मालिक उसो भए सुब्दार भएर आयो नाच्नु।
हो,
अनि त्यहाँदेखि त धान राख्यौँ, पैसा
उता
पैसा रक्सी राख्यौँ, दुई घरले रक्सी राख्यौँ।
त्यस्तो पाइपमा कालो पाइप
त्यो सुब्दार चाहिँ नाच्छ, वरिपरि सबै नाच्छन् होइन। पुलिसहरूले भने मैले मेरो बुढो झनै माऱ्यो होइन, यो नानी कसले जिम्मेवार भन्थ्यो नभएदेखि म यस्तो थिएँ, तिमीले गर्नु नहुने, म चाहिँ चिनेर मात्रै गर्नुपर्ने, एकछिन बाँदर हान्नु गएको त भने नि मेरो पालो। अब हि बुढोमा त झनै माऱ्यो, दाजु झनै माऱ्यौँ भन्यो, ढोग्यो नि उनीहरूले। अनि पछि त नानीले मच्छरदानी ल्याइदियो, बुढोलाई जुत्ता ल्याइदियो, के गर्ने। पछि त उनीहरूले ठेक्यो नि, ठेके दुई तिन दिन एक गिलास ए जर्किन रक्सी पार्दै पारिदिनु पर्ने, कुखुरासँग लाने रक्सी एक ग्लास दुई तिन दिन पारिदिनु पर्ने, त्यस्तो भइगयो।
सुबेदारलाई,
अम्माले सुब्दारको सेना बेना सेना
सेनालाई। अनि तपाईँहरू मणिपुर चाहिँ खास किन जानुभएको?
त्यसै किन किन तुम्बाल टुल्नु भएको
अनि तुम्बा चाहिँ के काम गर्नुहुन्थ्यो मणिपुरमा?
के काम र कमै खेती गर्थ्यौँ,
अनि मणिपुरबाट खेदायो तपाईँहरूलाई कि आफै आउनुभएको नेपाल?
आफै आएको के को खेत छ
त्यसो भने तपाईँलाई मणिपुरमा चाहिँ
त्यहाँ गरी खानु गएको अनि खोरिया फाँडेको मकैहरू हुन्थ्यो भन्नु।
खोजी खानु गएको नि।
ए गरी खानु चाहिँ जानुभएको?
एक बर्खा त काम गरी नगारी मकै तुल्याउँथ्यौँ, यसो लाग्थ्यो भने बराबर बारीभित्र पठायो भने त फल लाएर आउँथ्यो एकछिनमा, उनीहरू रोज भिन्नै पाउँथ्यो।
अनि त्यहाँ तपाईँहरूको
तर 100 रुपियाँ मन मात्रै भयो।
अनि किन छोडेर आउनुभयो मणिपुर?
ए ससा लिनु पुग्यो आयो नि, नाति छ भन्दा त हर्कले खोज्नु पुग्यो ससा, अनि आयौँ नि।
त्यतिर मणिपुरको पुलिसले चाहिँ नागाहरूलाई मार्थ्यो। तपाईँहरू गाउँमा
उनीहरू कति मार्छ मार्छ त्यस्तो होमगार्ड हुन्छ, अनि मणिपुर राइफल हुन्छ, सेपी हुन्छ, हरेक हुन्छ नि हौ। अब त्यो माटोकै छाना हुन्छ, भुइँभित्र बस्छन् उनीहरू।
तपाईँहरू
गोली चल्दा पनि कति मार्दा पनि त्यो माटोको छानाले त मर्दैनन्। त्यही ग्यास चलाएर चाहिँ मर्छ, नभए त हुँदैन।
अनि कतिको अहिले जानु मनपर्छ मन पर्दैन मणिपुर तपाईँलाई अब?
ठाट घरबारी बेच्दा पनि हुँदैन, रेलमा कति हिँड्नुपर्छ रेलमा
अनि तपाईँहरूले चाहिँ त्यहाँनिर कसको गर्नुहुन्थ्यो कि आफ्नै मणिपुरको?
आफै दिन्थ्यो नि। अनि अध्यापन गर्नुपर्थ्यो। कोकी नागाको खेप त मरिमरि फाँडेको उनीहरूले दाल र कोकीहरू उनीहरू कोकी केटाहरू यस्तै केटा नानीहरू जस्तो फाँड्यो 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 डल्ली लगाएको र पोथी कुखुरा र मुसुल दाल दिँदाखेरि त त्यसै छोड्यो हौ, कति मकै भन्यो भन्यो।
कसको त्यो चाहिँ त्यहाँ मणिपुरको कुन मान्छेको? कोकीहरू। अनि किन यहाँबाट चाहिँ तुम्बासँग यहाँबाट चाहिँ लभ परेर भागेर जानु भएको त?
है मलाई बिहा गरेर गएको नि एक महिनामा।
अन्त यहाँबाट बिहा गरेर भगाएर लगेको उता मणिपुर?
कता साथी जाँदा भगाएर लगेको, नेवार थियो भगाएर लगेको।
तपाईँलाई भगाएर लगेको, तान्दै लग्यो, तानेर लग्यो? लभ गर्नु
कति सोधेको
तपाईँ लभ गर्नुभयो कि लभ गर्नुभयो कि मागी विवाह कि
बिहा गरेर गएको नि, के गर्यो आफै आफै भागेर गएको, रहरले गएको।
लभ गर्नुभयो कि भएन? रहरले पो?
नेवारहरू जाँदा रहरले गएको
ओ अनि लभ गर्नुभएको कि लभ गर्नु भएन?
होइन।
लभ गर्नु भएन?
भएन, कस्तो लभ कस्तो के भएन न।
अनि तुम्बाले यसरी गरेर आँखा झिम्काइदिनु भयो कि भएन? तपाईँलाई झिम्काउनु भयो?
ठट।